यतिखेर सत्ता परिवर्तनको लागि चुनाव भइराखेको छैन। यहाँ कुनै पनि व्यक्ति इलामको उपनिर्वाचनबाट जितेर गएर प्रधानमन्त्री बन्ने सम्भावना पनि छैन र सत्ताको जोड घटाउमा अङ्क गणितमा कसैको यहाँ ठुलो फरक पनि पर्दैन। तर सबै दलको ध्यान किन इलाम भयो? एउटा उपनिर्वाचन हुँदैछ एउटा सेटको लागि, अनि यहाँ ठुलो लड्को छ, ठुलो तामझाम छ र सबै शीर्ष नेताहरूलाई इलामै चाहिएको छ। इलाम आउँछन्, भाषण गर्छन्, जान्छन्, तर उनीहरूले कुनै राम्रो भिजन देश बनाउन दिन सकेनन् र इलामको विकासको लागि कुनै पनि पोलिटिकल पार्टीले उम्मेदवारहरूले गुरु योजना ल्याएनन्, मास्टर प्लान ल्याएनन् र इलाममा न विकास भयो, न प्रगति भयो, न उन्नति भयो। र हाम्रो देशमा बहुदलीय व्यवस्था आइसकेपछिको 33 वर्षमा इलामका जनताले के पाए? यो प्रश्न अहम छ, यो प्रश्न गम्भीर छ र यो प्रश्नको जवाब कुनै पनि दलको नेताले दिन सकेको छैन। आज हामी इलाममा छौँ। इलाम सुन्दर जिल्ला हो। इलाममा उत्पादन गरेको र भएको चियाले विश्वको नागरिकको मन जितेको छ र विश्वमा इलामको चिया हामीले ब्रान्डको रूपमा ब्रान्डिङ गर्न सक्थ्यौँ, तर खोइ हामी कहाँ छौँ? इलामका किसानले उत्पादन गरेको चिया आज इलामकै जनताको लागि मात्रै प्रिय भयो। विश्वव्यापी रूपमा हामीले किन लिएर जान सकेनौँ? किन, के कारणले हाम्रो राज्य संयन्त्र चुक्यो? आज हामी यसबारेमा बहस गर्न चाहन्छौँ। इलाम धेरै सम्भावना भएको जिल्ला हो। इलामलाई इलामको चियाले मात्रै चिनाएको छैन, धेरै कुराले चिनाएको छ। इलामबाट चुनाव जितेर झलनाथ खनाल पनि प्रधानमन्त्री बन्नुभयो। सुभाष चन्द्र नेम्वाङ अहिले हाम्रो बिचमा हुनुहुन्न, उहाँले संविधान दिएर जानुभयो। उहाँलाई म सेल्युट गर्न चाहन्छु, उहाँप्रति मेरो पूर्ण रूपमा हार्दिक श्रद्धाञ्जली छ। तर इलामले के पायो? त्यसैले आज हामी इलामको बारेमा बहस गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन् इलामको बारेमा। यहाँको सडकको अवस्था हेरौँ त, यहाँको गाउँपालिकाको कुरा गरौँ त, नगरपालिकाको कुरा गरौँ, शिक्षा र स्वास्थ्यको कुरा गरौँ त। एउटा राम्रो अस्पताल छैन इलाममा उपचार गर्नको लागि, विराटनगर जानुपर्छ। कस्तो अवस्था छ इलामको? खोइ इलाममा विकास, खोइ इलामका जनताहरू खुसी। आज रोजगारीको लागि विश्वव्यापी रूपमा इलामका छन् राम्रा योग्य सक्षम मान्छे गएका छन्, खोइ हामीले रोजगारी सिर्जना गर्न सकेको? यो अहम प्रश्नको जवाब हाम्रो देशको अहिलेका उपनिर्वाचन उम्मेदवारहरूले दिनुपर्छ, दलको नेताहरूले दिनुपर्छ। त्यसैले आज हामी इलाममा आइपुगेका छौँ। देशमा कुशासन छ, भ्रष्टाचार छ र कुनै पनि पार्टी अछुतो छैन, कुनै पनि पोलिटिकल पार्टी। यस्तो अवस्था छ देशमा। त्यसैले आज हामी जनतालाई साक्षी राखेर जनताका प्रश्नको जवाब यहाँको नेताहरूले दिनुपर्छ। अब ऋषि धमालले प्रश्न सोध्ने होइन, जनताले प्रश्न सोध्ने हो। त्यसैले जनता जान्न चाहन्छन् कार्यक्रम अब हामी 77 जिल्लामा लिएर जाँदैछौँ, हामी प्रत्येक निर्वाचन क्षेत्रमा लिएर जाँदैछौँ, हामी प्रत्येक स्थानीय सरकारमा अब जाँदैछौँ। त्यहाँ भएको विकास, प्रगति र उन्नतिको बारे हामी चिरफार गर्दैछौँ र हामी जनताको प्रतिनिधिलाई राखेर, जनताको सामु राखेर अब हामी रेखरेखी पार्दैछौँ। त्यसैले इलामबाट मैले एउटा अभियान सुरु गरेको छु। यो अभियान मेची महाकाली हिमाल पार तराई जतासुकै जानेछ। त्यसैले आज म यहाँहरूलाई साक्षी राखेर, जनता भनेको मेरो लागि भगवान हो। मैले पत्रकारिता जनताहरूको लागि गरेको, तपाईँहरूको लागि गरेको। र आज देशको राजनीति के भइराखेको छ म धेरै समीक्षा गर्न चाहन्न, जनता जान्न चाहन्छन् कार्यक्रममा। नेपाल कम्युनिस्ट पार्टी एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक सकियो, तर केपी शर्मा ओलीले हिजो के बोल्नुभयो, आज के निर्णय गर्नुभयो? हिजो उहाँले भन्नुभयो काङ्ग्रेसमाथि उहाँले प्रहार गर्नुभयो, तर आज काङ्ग्रेससँग संवाद, सहमति र सहकार्य र एकताको लागि उहाँले ढोका खुला गरिदिनु भएको छ। साँच्चीकै काङ्ग्रेस र एमालेको बिचमा फेरि गठबन्धन होला त? त्यो सम्भावना छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ आज। तर एमालेको राष्ट्रिय प्रतिनिधि परिषदको बैठकको निर्णय साँच्चीकै के के भयो र त्यो बैठकले के के निर्णय गर्यो म धेरै समीक्षा गर्न चाहन्न। राष्ट्रिय राजनीति अब कता जाँदैछ तपाईँहरू सबैलाई थाहा छ। कोशी प्रदेशको अवस्था के छ, बागमतीको के छ, लुम्बिनीको के छ, सुदूरपश्चिमको के छ।
र गण्डकीको के छ? गङ्गा गोठ छ प्रदेश। कुनै पनि प्रदेशमा राजनीतिक स्थायित्व छैन, कुनै पनि प्रदेशको मुख्यमन्त्रीले काम गर्न पाएका छैनन्। अनि के काम प्रदेश, के काम संघीयता, प्रश्न उठेको छ। त्यसैले आज लुम्बिनी प्रदेशको मुख्यमन्त्री फेरि पनि सङ्कटमा पर्नुभयो। जसपा केन्द्रमा सरकारमा छ, प्रदेशबाट सरकारमा फिर्ता हुने निर्णय उसले गरिसकेको छ उपेन्द्र यादवले। यस्तो अवस्था छ। माधव कुमार नेपाल केन्द्रमा सरकारमा हुनुहुन्छ, तर सुदूर पश्चिममा पुगेर उहाँले भन्नुहुन्छ हामी सरकारमा नरहन पनि सक्छौँ, हाम्रो पार्टीलाई मुख्यमन्त्री नदिँदाखेरि हामी बाहिरिन्छौँ। यस्तो अवस्था छ भागभन्डाको देशमा। अनि देशमा विकास हुन्छ? त्यसैले आज हामी यसबारेमा बहस गर्न चाहन्छौँ। र म एउटा एजेन्डा, तपाईँहरूको एजेन्डा हो, सहकारी पीडितलाई पनि न्याय दिनुपर्छ भन्ने पक्षमा छु। तपाईँहरूको एजेन्डा पनि म उठान गर्न चाहन्छु। सहकारी पीडितहरूको व्यथा, कथा, पीडालाई पनि राज्यले सम्बोधन गर्नै पर्छ, तपाईँहरूको पैसा फिर्ता हुनैपर्छ। त्यो अभियानमा पनि आज हामी बहस गर्न चाहन्छौँ। र आज हामी केही समयपछि इलामको महासङ्ग्राममा, म महासङ्ग्राम भन्छु किन थाहा छ? वैशाख 15 गते तपाईँहरूले एकजनालाई जिताएर पठाउनुहुन्छ, तर त्यो प्रतिनिधिलाई जिताएर पठाइसकेपछि सत्तारूढ गठबन्धनका पार्टीले जित्यो भने सत्ता बलियो, प्रतिपक्षका उम्मेदवारले जित्यो भने प्रतिपक्ष बलियो, अनि त्यसपछि सुरु हुन्छ राजनीति चलखेल। त्यसैले तपाईँहरूले कस्तो उम्मेदवार छान्नुहुन्छ तपाईँहरूकै हातमा छ अधिकार। अब तपाईँहरूले मतदान गर्नुभन्दा पहिला धेरै कुरा सोच्नुहोस्, अचम्म निर्णय नगर्नुहोस्। र 5 जना उम्मेदवार होलान् प्रतिस्पर्धामा, होइन 19 जनै छन्, 19 जना उम्मेदवारहरू मैदानमा छन्। त्यो मध्ये तपाईँहरूले एकजनालाई चुनेर पठाउनुहोस्। म केही समयको विश्रामपछि ती उम्मेदवारहरूलाई तपाईँहरू सामु ल्याउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम लगातार हेरिरहनुहोस्।